हेलो एभ्रिवन, के तपाईको खुट्टा चाहिँ एकदमै पोल्ने गर्छ र जाडो महिनामा एकदम चिसो हुन्छ, गरम हुन चाहिँ जति मौजा सोजा लगाए पनि गरम हुँदैन र तपाईको यसको चाहिँ तपाईको खुट्टामा चाहिँ झन्झनाहट हुने, हातमा चाहिँ झन्झनाहट हुने, साथै सुन्नपन हुने र तपाईको शरीरको जुन नासाहरू छन् त्यो नासा चाहिँ हाम्रो शरीरमा भन्दाखेरि नासाको एउटा नेटवर्क हुन्छ, जसमध्ये कुनै एउटा भागमा गएर एउटा नासा च्यापिएको छ भने यस्तो लक्षणहरू देखिन्छ। अब तपाईको यसमा चाहिँ खुट्टादेखि टाउकोसम्म चाहिँ जति ब्लकेज नासा छन् त्यो नासालाई चाहिँ भेन्सहरूलाई चाहिँ म खोल्नलाई चाहिँ आज एउटा उपाय बताउन गइरहेकी छु, जसको प्रयोगबाट चाहिँ तपाई आफ्नो शरीरमा चाहिँ शरीरको कुनै भागमा चाहिँ मांसपेशीमा दुखाइ होस् कि नासा ब्लकेज होस्, त्यो नासालाई खोल्नलाई, भेन्सलाई खोल्नलाई चाहिँ म एउटा अचुक उपाय लिएर आएकी छु, जसको प्रयोगबाट चाहिँ तपाई एकदमै सजिलो आफ्नो ब्लकेज नासाहरूलाई चाहिँ खोल्नमा मद्दत पुर्याउँछ। तपाईको खुट्टामा एकदमै चिसो हुने, बरफ जस्तै चिसो हुने, गरम नहुने त्यस्तो समस्या छ या कि हात खुट्टामा झन्झनाहट छ, ब्लड राम्रोसँग फ्लो हुँदैन, सर्कुलेसन हुँदैन र तपाईको एकदम खुट्टामा चाहिँ खुट्टा एकदमै झन्झनाहट हुने, हातहरूमा चाहिँ काँधमा, अनि त्यस्तो समस्या एउटा नर्भ्सको समस्या हो। नर्भ्स भनेको एउटा हाम्रो शरीरमा जुन हजारौं करोडौंको नर्भ्सहरू हुन्छन्, एक आपसमा जोडिएको हुन्छ, जसमध्ये एउटामा चाहिँ केही कतै गएर दबियो भने, त्यो थिचियो भने हाम्रो शरीरमा त्यस्तो समस्या देखिन्छ। अब यसबाट के गर्ने त घरमा चाहिँ यसको एकदम सजिलो उपाय छ। यसबाट चाहिँ दिनहुँ गर्नुस्, तपाई एकदमै छुटकारा पाउनुहुन्छ। यसको लागि यहाँ 4-5 लिटर चाहिँ तातो पानी लिनुस् र यहाँ यो कागती, एउटा कागती लिनुस्। डिग्री सेल्सियस जुन हाम्रो खुट्टाले सहन सक्ने खालको चाहिँ पानीलाई उमाल्नुपर्छ। मैले यहाँ उमालिसकेँ। यहाँ म पानी 5 लिटर तातो पानी लिँदैछु, खुट्टाले सहने सक्ने गरी। अब म यो तातो पानीमा चाहिँ यो भीमसेनी कपुर हाल्छु। यो भीमसेनी कपुर चाहिँ यस्तो डल्लो डल्लो टुक्रा आउँछ। यो चाहिँ अहिले एकदमै यो बास्नादार हुन्छ, एकदम राम्रो हुन्छ हाम्रो नर्भसको लागि, किनभने यो भीमसेनी कपुर एकदमै हाम्रो नर्भ्समा चाहिँ काम गर्छ। नर्भ्सहरू झन् त्यो नासाहरू ब्लकेज भएको हुन्छ, च्यापिएको हुन्छ, त्यसमा चाहिँ के गर्छ त हाम्रो ब्लड जुन सर्कुलेसन हुन्छ, ब्लड सर्कुलेसन, ब्लड फ्लोलाई चाहिँ बढाइदिन्छ र साथै यो हाम्रो नर्भ्सहरू जुन हुन्छ, मसल्स हुन्छ, मसल्सहरूमा रिल्याक्स दिने काम गर्छ। साथै कहीँ हाम्रो शरीरमा चाहिँ पेन भइरहेछ, दुखाइ भइरहेछ, झन्झनाहट छ, टाइटनेस छ, त्यसमा चाहिँ एकदमै राहत मिल्छ। साथै यो मेडिसिन, यसमा मेडिसिन प्रोपर्टिज भएकोले यो ब्लड सर्कुलेसनलाई राम्रो गराई र हाम्रो शरीरमा जति नर्भ्सहरू छन् त्यसलाई शान्त गर्छ र मसल्समा चाहिँ मसल्सको आराम दिन्छ। यसको लागि चाहिँ म यसमा यो यसरी यो हालिदिन्छु। यस्तो यो केमिकल डब्बावाला चाहिँ यो कपुर चाहिँ लिनु हुँदैन। एउटा कुरालाई एकदम ख्याल राख्नुपर्छ। यसमा खास गरेर भीमसेनी कपुर नै हाल्नुपर्छ। खास गरेर भीमसेनी कपुर। यसमा चाहिँ एउटा कागती लिनुस्। यो कागती चाहिँ एकदमै यसमा एन्टी इन्फ्लामेटरी भएकोले हाम्रो जुन क्लिजिङको काम गर्छ र साथै यो स्किनको एकदमै फोर्सहरू हुन्छन्, त्यो फोर्सलाई चाहिँ खोल्नमा मद्दत गर्छ र कमजोरी, थकान, नर्भ्समा आराम मिल्छ। र हाम्रो यो एउटा कागतीलाई निचोरेर राख्नुपर्छ। यसो गर्नाले तपाईको शरीरमा कहीँ जुनसुकै भागमा नर्भ्सहरू जुन भेन्सहरू ब्लकेज भएको छ, च्यापिएको छ, त्यसलाई खुलाउनमा मद्दत गर्छ र तपाईको शरीरमा कहीँ झन्झनाहट छ, स्टिफनेस छ, जक्रन छ, टाइटनेस छ अनि एकदम दुखाइ छ, त्यसबाट चाहिँ तपाईलाई एकदमै राहत मिल्छ। साथै यो तपाईको जुन एडीमा चाहिँ च्यातिएको हुन्छ, फाटिएको हुन्छ, त्यसलाई पनि एकदमै राम्रो गर्छ र साथै यो चाहिँ तपाईको खुट्टामा चाहिँ एकदमै आराम मिल्छ। यो कम्तीमा हप्तामा चार पाँच पटक चाहिँ यस्तो खास गरेर राति सुत्ने बेला चाहिँ यो उपाय गर्नुस्। तपाईको खुट्टामा, तपाईको नर्भ्समा, ब्लोकेज भेन्समा एकदमै राहत मिल्नेछ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। साथै साथीहरूमा सेयर गरी, सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.